नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा बागमती प्रदेशको विज्ञान विषयको प्रश्नपत्रमा आधारित खण्ड ग का सब्जेक्टिभ क्वेश्चनहरूको उत्तर समावेश गरिएको छ। यस भिडियोमा तपाईले 28 मार्क सुनिश्चित हुने गरी हरेक प्रश्नको स्पष्ट र सरल व्याख्या सहित उत्तर पाउनुहुनेछ, जसले तपाईलाई A+ score गर्न मद्दत गर्नेछ। यदि तपाई स्मार्टली लर्न गर्न चाहनुहुन्छ भने र हाई स्कोर गर्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् अब सुरु गरौँ आजको क्लास। यहाँ 3 नम्बरमा छ कर्मी मौरीका कुनै दुईवटा छोड्दे ल सुरु गर। यहाँ 3 नम्बरमा छ कर्मी मौरीका कुनै दुईवटा विशेषताहरू लेख्नुहोस्। कर्मी मौरीका दुईवटा विशेषताहरू यस प्रकार छन्। यिनीहरू बाझो हुन्छ, स्टेराइल हुन्छ। भनाइको मतलब यिनीहरू पोथी मौरी भए पनि यिनीहरू चाहिँ प्रजनन गर्न सक्षम हुँदैन। एउटा यो विशेषता भयो। यिनीहरूको खुट्टामा पराग थैली पोलेन बास्केट हुन्छ, जसले फुलको रस र परागकण सङ्कलन गर्न मद्दत गर्छ। यो चाहिँ दुईवटा विशेषता लेखिदिने। अब 4 नम्बरमा छ जलवायु परिवर्तनका कुनै दुईवटा असर लेख। जलवायु परिवर्तनका दुईवटा असर निम्न छन्। पृथ्वीको औसत तापक्रममा वृद्धि भई हिमालको हिउँ पग्लने र समुद्री सतह बढ्ने। अर्थात् जलवायु परिवर्तनका कारण हिमालको हिउँ पग्लिने र समुद्रको सतह बढ्ने हुन्छ। अर्कोमा छ वर्षाको समय र मात्रामा परिवर्तन भई बाढी, पहिरो र खडेरी बढ्नु। अर्थात् वर्षाको जुन चक्र छ त्यो अनियमित हुन जान्छ। अतिवृष्टि, अनावृष्टि जस्ता समस्याहरू हुन सक्छ। बाढी, पहिरो, खडेरी हुन सक्छ। यहाँ चाहिँ हामीले राम्ररी लेखेका छौँ, तपाईँहरू बुझ्नुहोला। अब अर्को प्रश्न छ 5 नम्बरमा, स्वतन्त्र चर र आश्रित चर बीचका दुईवटा फरकहरू लेख। यहाँ हामीले यसको राखेका छौँ स्वतन्त्र चर र आश्रित चर। 1 नम्बरमा छ यसको मान प्रयोगकर्ताले परिवर्तन गर्न सक्छ। स्वतन्त्र चरको मान प्रयोगकर्ताले आफू खुसी चेन्ज गर्न सक्छ, तर आश्रित चरको मान परिवर्तन गर्न सक्दैन, किनकि आश्रित चरको मान चाहिँ स्वतन्त्र चरको मानमा भएको परिवर्तनमा निर्भर गर्छ। अब अर्को छ दोस्रो नम्बरमा, यो चर कारणको रूपमा रहेको हुन्छ, आश्रित चर चाहिँ परिणामको रूपमा रहेको हुन्छ। यहाँ दुईवटा फरक यो लेखिदिँदा हुन्छ, तर यहाँ मैले चाहिँ धेरैवटा फरकहरू लेखेको छु। तपाईँहरू यसको स्क्रिनसट लिनुहोला। यो लगभग 5वटा फरकहरू छ, तपाईँहरू आफै पढ्नुहोला। अब 6 नम्बरको प्रश्न छ हाम्रो, भङ्गेराको क्लास र उनीहरूको डिभिजन लेख। भङ्गेराको क्लास यो चाहिँ पन्छी वर्गमा पर्छ, एप्समा। उनीहरूको डिभिजन भनेको टेरिडोफाइटा हो, टेरिडोफाइटा। अब अर्को प्रश्न 7 नम्बरमा छ, मेन्डलले आफ्नो प्रयोगको लागि केराउको सट्टा स्याउको बोट लिएको भए के अप्ठ्यारो हुन्थ्यो होला, कुनै दुई बुँदामा लेख्नुहोस्। यहाँ हामीले लेखेका छौँ निम्न अप्ठ्याराहरू हुन्थ्यो। स्याउको जीवनचक्र लामो भएकाले प्रयोगको नतिजा आउन धेरै वर्ष कुर्नु पर्थ्यो। चूँकि स्याउको जीवनचक्र लामो हुन्छ, यो बहुवर्षीय बिरुवा हो। अब यसबाट नतिजा लिन मेन्डललाई धेरै वर्ष कुर्नुपर्ने हुन्थ्यो। यो एउटा समस्या थियो। अर्को बुँदामा छ केराउमा जस्तो प्रष्ट रूपमा देखिने 7 जोडी विपरीत गुणहरू स्याउमा पाउन गाह्रो हुन्थ्यो। अब केराउको जस्तो स्याउमा चाहिँ धेरै गुणहरू थिएन होला, जसको कारणले मेन्डलले चाहिँ स्याउलाई लिएन, केराउलाई नै रोजे। यो पनि एउटा कारण दिन सकिन्छ। अर्को कारण यो पनि दिन सकिन्छ, जस्तो स्याउको बोटमा स्वपरागसेचन सेल्फ पोलिनेसन सजिलै नहुने भएकाले शुद्ध जातको बोट तयार गर्न गाह्रो हुन्थ्यो। अब स्याउको बोटमा चाहिँ स्वपरागसेचन स्वाभाविक रूपमा नहुने सम्भावना छ, जसको कारणले शुद्ध नस्लको बोट प्राप्त गर्न मेन्डललाई गाह्रो हुन्थ्यो। यहाँ चाहिँ मैले तीनवटा बुँदाहरू लेखेका छु। अब यिनीहरूमध्ये कुनै दुईटा बुँदा तपाईले लेख्दा हुन्छ। अब 8 नम्बरमा छ, दिएको चित्रमा 16 न्युटनले के जनाउँछ? उक्त वस्तुको तौल कति भएको भए पानीमा तैरिन्थ्यो? यहाँ चित्र प्रश्नमा चित्र दिएको रहेको छ। अनि 16 न्युटनले के जनाउँछ त? 16 न्युटनले वस्तुमा लाग्ने ऊर्ध्वचापलाई जनाउँछ। यो 16 न्युटनले वस्तुमा लाग्ने ऊर्ध्वचापलाई जनाउँछ, अर्थात् त्यो ढुङ्गाद्वारा विस्थापित पानीको तौललाई जनाउँछ। यो लेख्दा पनि हुन्छ। अब अर्को प्रश्न छ, उक्त वस्तुको तौल कति भएको भए पानीमा तैरिन्थ्यो? त्यसको उत्तर हामी लेख्छौँ, उक्त वस्तुको तौल 16 न्युटन वा सोभन्दा कम भएको भए पानीमा तैरिन्थ्यो। अब त्यो वस्तु पानीमा तैरिनका लागि आफ्नो तौल बराबरको पानी विस्थापित गर्नुपर्छ वा त्योभन्दा कम हुनुपर्छ। यो उत्तर लेख्दा हुन्छ। अब अर्को प्रश्न छ, समतल ब्रह्माण्ड र बन्द ब्रह्माण्ड बीचका दुईवटा फरकहरू लेख्नुहोस्। समतल ब्रह्माण्ड र बन्द ब्रह्माण्ड बीचका दुईवटा फरकहरू यहाँ हामीले एकदमै मजाले लेखेका छौँ। समतल ब्रह्माण्ड, बन्द ब्रह्माण्ड, यसलाई सैद्धान्तिक रूपमा समतल पाना जस्तो आकारको मानिन्छ, यसलाई सैद्धान्तिक रूपमा गोलाकार आकारको मानिन्छ। ब्रह्माण्डको औसत घनत्व चरम घनत्वसँग यसमा लगभग बराबर हुन्छ। ब्रह्माण्डको औसत घनत्व चरम घनत्वभन्दा बढी हुन्छ। मात्र दुईवटा बुँदा तपाईहरूले सी परीक्षामा लेख्ने हो, तर यसमा मैले तपाईहरूको बृहत जानकारीको लागि पाँचवटा बुँदाहरू लेखेको छु। यो पाँचवटा बुँदाहरू यो तपाईहरू स्क्रिनसट लिएर पढ्नुहोला, एकदमै राम्रो छ। अब 10 नम्बरमा छ, दिएको रासायनिक समीकरणको आधारमा सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। यहाँ प्रतिक्रिया ए, प्रतिक्रिया बी। प्रतिक्रिया एमा छ म्याग्नेसियम अक्साइड प्लस पानी, पानी मिलेर म्याग्नेसियम हाइड्रोक्साइड बनाएको छ। प्रतिक्रिया बीमा जिङ्क र डाइल्युट सल्फ्युरिक एसिडको प्रतिक्रिया हो, जिङ्क सल्फेट र हाइड्रोजन ग्यास उत्पादन भएको छ। अब प्रश्न छ, उक्त प्रतिक्रियाहरूमध्ये संयोजन प्रतिक्रिया कुन हो? यो दुवैमा पक्कै पनि संयोजन प्रतिक्रिया यसले जनाउँछ, किनकि दुईवटा यौगिकहरू मिलेर एउटा सिङ्गो पदार्थ म्याग्नेसियम हाइड्रोक्साइड बनाएको छ। त्यसैले प्रतिक्रिया ए संयोजन प्रतिक्रिया हो। अब दोस्रो प्रश्न यसैमा छ, रासायनिक समीकरण बीमा डाइल्युट सल्फ्युरिक एसिडको सट्टामा कङ्क सल्फ्युरिक एसिडको प्रयोग गर्दा के हुन्छ? कङ्क सल्फ्युरिक एसिडको प्रयोग गरियो भने हाइड्रोजन ग्यासको सट्टामा सल्फर डाइअक्साइड ग्यास निस्किन्छ। यसलाई यसरी समीकरणद्वारा हामी देखाएका छौँ। जिङ्क सल्फेट बनाउँछ, सल्फर डाइअक्साइड र यहाँ पानी छ। यो तपाईहरू हेर्नुहोला। अब अर्को प्रश्न छ, प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास बनाउने विधिको सफा चित्र खिच्नुहोस् र उक्त प्रक्रियामा प्रयोग हुने लवणको नाम लेख्नुहोस्। प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास बनाउने विधिको नामाङ्कित चित्र निम्न अनुसार छ। यहाँ हामीले चित्र बनाएका छौँ, हेर्नुहोस्। यहाँ यो चाहिँ यो उल्फ बोतल रहेको छ र त्यसमा चाहिँ हामी यसको अर्को एउटा मुखमा चाहिँ थिसल फनेल जडान गरेका छौँ, अर्को मुखमा चाहिँ डेलिभरी ट्युब जडान भएको छ, यो चाहिँ ग्यास जार छ र हाम्रो यसमा रसायन प्रयोग चुन ढुङ्गाका टुक्राहरू भएको छ अथवा क्याल्सियम कार्बोनेट र माथिबाट थिसल फनेलको माथिबाट हामी चाहिँ फिक्का हाइड्रोक्लोरिक अम्ल राखेका छौँ। यो सबै समेटेर तपाईले यस्तै पेन्सिलले राम्रो चित्र बनाउनुहोला र यहाँ फिगर छ प्रयोगशालामा कार्बन डाइअक्साइड गाउने विधि। यो चित्र मात्र बनाउने हो तपाईले र चित्र बनाइसकेपछि यसको व्याख्या गर्नु पर्दैन। चित्र बनाइसकेपछि प्रश्नको अर्को खण्डमा हामी जान्छौँ। यहाँ के लेखेको छ भने उक्त प्रतिक्रियामा प्रयोग हुने लवणको नाम लेख्नुहोस्। त यहाँ यस प्रक्रियामा प्रयोग हुने लवणको नाम क्याल्सियम कार्बोनेट हो, यति लेख्दा हुन्छ। अब अर्को प्रश्न छ 12 नम्बरमा, कीटनाशकहरूको प्रयोगलाई कृषिका लागि प्रमुख चिन्ताको विषयको रूपमा लिएको भए तापनि यसको प्रयोगले निरन्तरता पाउनुका दुईवटा कारणहरू लेख्नुहोस्। सबलाई थाहा छ कि कीटनाशकले एकदमै मानव स्वास्थ्यको लागि हानिकारक छ, तापनि किसानहरूले यसको किन प्रयोग गरिरहेको छ, किन यसलाई निरन्तरता दिइरहेको छ, यसका दुई कारण। एक नम्बरमा छ, यसले बाली नालीमा लाग्ने शत्रु जीवहरूलाई छिटो र प्रभावकारी रूपमा नष्ट गरी फसलको क्षति कम गर्न मद्दत गर्छ। अर्थात् बालीहरूमा लाग्ने किराहरू भयो, विभिन्न प्रकारका झारपातहरू भयो, मुसाहरू भयो, यिनीहरूलाई कीटनाशकहरूले छिटो र प्रभावकारी रूपमा नष्ट गर्छ, जसले गर्दा फसलको क्षति कम हुन्छ र उत्पादनमा वृद्धि हुन्छ। अब अर्को यसको फाइदा के छ भने व्यावसायिक खेतीमा ठुलो परिमाणमा उब्जनी जोगाउन यो अन्य जैविक विधिहरूभन्दा सस्तो र सजिलो मानिन्छ। अन्य जैविक जुन तरिकाहरू छ त्योभन्दा यो चाहिँ छिटो र प्रभावकारी हुन्छ, सस्तो छ, सजिलो हुन्छ। अथवा यो बुँदा पनि हामी लेख्न सक्छौँ, यसले उत्पादन बढाउन र आर्थिक नोक्सानी घटाउन मद्दत गर्छ। मैले तीनवटा यहाँ लेखेको छु, तीनवटा मध्ये तपाईँले दुईवटा मात्र परीक्षामा लेख्नुपर्ने हुन्छ, सजिलो लाग्ने लेख्नुहोला। अब अर्को प्रश्न 13 नम्बरमा छ, मयूर, गोही, सर्प, व्हेल र समुद्री घोडामा स्तनधारी जनावर कुन हो र सबैभन्दा कम विकसित जनावर कुन हो? स्तनधारी जनावर यसमा पक्कै पनि स्तनधारी जनावर भनेको व्हेल हो, व्हेल। अब सबैभन्दा कम विकसित जनावर भनेको समुद्री घोडा हो। सबैभन्दा कम विकसित जनावर भनेको कुन हो? समुद्री घोडा। यो चाहिँ माछा वर्गमा पर्दछ। अब यहाँ एउटा हिसाब छ, 700 ग्राम पिण्ड भएको पानीलाई 5 डिग्री सेन्टिग्रेडबाट 40 डिग्री सेन्टिग्रेड तताउन कति ताप शक्तिको आवश्यकता पर्छ? हेर्नुहोस्, दिएको डाटा अनुसार पिण्ड भनेको 700 ग्राम, यसलाई हामी केजीमा लाग्दा हजारले भाग गर्नुपर्छ, 0.7 केजी। सुरुको तापक्रम T1 बराबर 5 डिग्री सेन्टिग्रेड छ, अन्तिम तापक्रम छ, तापक्रममा परिवर्तन कति छ? dt भनेको T2 minus T1, यानि कि 40 माइनस 35 भनेको 5 भनेको 35 डिग्री सेन्टिग्रेड हो। अब पानीको विशिष्ट ताप धारण क्षमता भनेको 4200 joule per KG degree centigrade हुन्छ। आवश्यक ताप शक्ति Q बराबर वाट, यो चाहिँ सोधेको छ। त सूत्र हामीसँगै छ, सूत्र हामीसँगै छ। Q is equal to के हुन्छ? MSdt। यहाँ M को भ्यालु 0.7 छ, S को भ्यालु 4200 छ र dt को भ्यालु 35 छ। यो सबैलाई गुणा गर्दाखेरि 1,29,000 जुल आइरहेको छ। यति हाम्रो एन्सर भयो आवश्यक ताप शक्तिको मान। अब अर्को प्रश्न छ, चित्रमा देखाइएको प्रक्रिया इलेक्ट्रोलाइटिक रिफाइनिङ अफ सिल्भर छ। ए र बी मध्ये कुन भागमा शुद्ध चाँदी राख्नुहुन्छ? यहाँ ए एउटा इलेक्ट्रोड छ र बी एउटा इलेक्ट्रोड छ। यी दुवै मध्ये अशुद्ध चाँदीलाई कुन भागमा राखिन्छ? त अशुद्ध चाँदीलाई चाहिँ हामी भाग एमा राख्छौँ, किनकि अशुद्ध चाँदीलाई जहिले पनि, अशुद्ध धातुलाई जहिले पनि तपाईको एनोडमा जोडिन्छ, ब्याट्रीको प्लस टर्मिनलमा जोडिन्छ। यहाँ हामी यहीँ लेख्छौँ अशुद्ध चाँदी भाग ए अर्थात् एनोडमा राख्नुपर्छ। अब यसमै अर्को प्रश्न छ, शुद्ध चाँदी प्राप्त गर्न सी को भूमिका के हो? सी को भूमिका, यहाँ सी को भूमिका के आउँछ भने यहाँ जुन सी दिएको छ यसमा सी के हो भन्नाले यो इलेक्ट्रोलाइट हो, यो इलेक्ट्रोलाइट हो र यसको भूमिका के हुन्छ त? सीले इलेक्ट्रोलाइटको भूमिका निर्वाह गर्छ। यो सामान्यतः चाँदीको घुलनशील लवण सिल्भर नाइट्रेटको घोल हुन्छ, जसले एनोडबाट क्याथोडसम्म चाँदीका आयोनहरू ओसार पोसार गर्न मद्दत गर्छ। भनाइको मतलब के छ भने सीले इलेक्ट्रोलाइटको भूमिका यहाँ निर्वाह गरिरहेको छ र इलेक्ट्रोलाइट जुन धातुलाई शुद्धिकरण गर्नुपर्ने हुन्छ त्यसकै इलेक्ट्रोलाइट लिनुपर्छ, यानि कि यहाँ चाँदी छ भने सिल्भर नाइट्रेटको घोल लिनुपर्छ र त्यसमा एनोड र क्याथोडको बिचमा आयनहरूको एक्सचेन्जले चाहिँ हामी शुद्ध चाँदी प्राप्त गर्न सफल हुन्छौँ।
अब हाम्रो अन्तिम प्रश्न 16 नम्बरको रहेछ। आणविक भार 44 AMU भएको सन्तृप्त हाइड्रोकार्बनको संरचना सूत्र लेख्नुहोस्। अब यसको पहिला त 44 एटोमिक मास युनिट भएको हाइड्रोकार्बन कुन हो पहिला त्यो ठम्याउने। त 44 AMU आणविक भार भएको सन्तृप्त हाइड्रोकार्बन प्रोपेन हो र प्रोपेन यो क्लियर भइसकेपछि अब यसको संरचनात्मक सूत्र चाहिँ हामीले बनाउनु पर्छ। यहाँ संरचनात्मक सूत्र हामीले बनाएका छौँ। अब प्रोपेन भनेको प्रो भनेको कार्बन सङ्ख्या 3वटा हुनु पर्यो र प्रोपेन भनेको अल्केन अन्तर्गत पर्छ। यिनीहरूमा कुन बन्ड लाग्छ? सिङ्गल बन्ड लाग्छ, सिङ्गल बन्ड लाग्छ। र कार्बनले 4वटा बन्ड मात्र बनाउने हो, किनकि अन्तिम सेलमा यसको 4वटा इलेक्ट्रोनहरू हुन्छ। अब यो सबै ठाउँमा बन्डको ठाउँमा हाइड्रोजन हामी राखिदिन्छौँ। यहाँ hydrogen, sorry, hydrogen, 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 यही चाहिँ प्रोपेनको संरचनात्मक सूत्र हुन जान्छ। मैले यहाँ कापीमा पनि तयार गरेको छु, त्यहाँ पनि हेर्नुहोला, यो यहाँ तयार गरिएको छ। अब यसैमा अर्को प्रश्न छ, उक्त यौगिकको दुईवटा आसन्न कार्बनहरूबाट एक एकवटा हाइड्रोजन हटाएर बन्ने यौगिकको आयुप्याक नाम लेख्नुहोस्। त भनाइको मतलब त्यो दुईवटा आसन्न कार्बनबाट एक एकवटा हाइड्रोजन हटाउँदा बन्ने यौगिकको आयुप्याक नाम प्रोपिन हो। यो प्रोपिन हुन जान्छ, दुईटा हाइड्रोजनलाई हटाइदियो भने यो प्रोपिन हुन जान्छ। ल त विद्यार्थी भाइ बहिनीहरू, यस्तै सी साइन्सका महत्त्वपूर्ण प्रश्न उत्तर पाउन हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक र सेयर गर्नुहोला। तपाईको सफलता नै हाम्रो लक्ष्य हो। धन्यवाद।